म मात्रै गएर भयो नि त, गाई छ नि त मेरो, अप्ठ्यारो छ। अनि हजुरहरूले मारिदिनु बरु गोली हानेर मलाई। अनि हजुरहरूलाई नि शीतल हुन्छ नि।
बस्ने हो हाम्रो घरतिर, हामीलाई बस्ने ठाउँ बनाउनु, मलाई मारिदिनु, मेरो बच्चा र मलाई मारिदिनु मेरो।
बस्ने व्यवस्था पनि हुन्छ, हजुरहरूको सामानको पनि सबै सुरक्षा व्यवस्थापन हुन्छ। नआत्तिनुहोस् है, नआत्तिनु हैमा हामी गरिदिन्छौँ अहिले तपाईँहरूलाई है। ल, हामी हजुरहरूलाई।
सरकार खबरदार, यदि सरकार तानाशाही बन्छ भने यहाँभन्दा अगाडिको सरकार जसरी ढलेको थियो भदौ 23 र 24 को आन्दोलनले, त्योभन्दा ठुलो आन्दोलन सुकुम्बासीहरू। सर्वप्रथम त नमस्कार सम्पूर्णमा। म रासपाको समर्थक हुँ, कार्यकर्ता होइन। र मैले गलतलाई गलत र सहीलाई सही भन्न सकिनँ भने म पनि एमाले कङ्ग्रेस जसका कार्यकर्ता जस्तै हुन्छु। र यति बेला म लगायत सम्पूर्ण यति बेला सुकुम्बासीहरूलाई चित्त नबुझेको कुरा बालेन सरकारको कदम, यसमा मेरो घोर आपत्ति छ। बालेन सरकार, प्रधानमन्त्रीज्यू, तपाईँ जतिको पढे लेखेको बौद्धिक व्यक्तित्व होइन, तपाईँ जस्तो एक इन्जिनियर, एक सफल व्यक्तिले पहिल्यै विस्थापित सिधै गएर डोजर चलाउँदा अथवा व्यवस्थापन नगरिकन विस्थापित गर्दाखेरि कतिको असर पर्यो हामीले हेऱ्यौँ, देख्यौँ। काठमाडौँका ती चिल्लाउँदै गरेका, रुँदै गरेका भिडियोहरू हामीले देख्यौँ सामाजिक सञ्जालमा। प्रधानमन्त्रीज्यू, भोलि बिहान त्यसले कस्तो ठुलो असर पार्छ होला त? कुरा काठमाडौँको मात्र रहेन, कुरा रह्यो अधिराज्यभरिको। अहिले स्थानीय तहका प्रतिनिधिहरूले सरकारी जग्गा खाली गर्नुहोस्, ऐलानी जग्गा, विशेष गरी म सरकारको जग्गा भन्दा पनि म ऐलानी जग्गाको कुरा गर्न आएको हुँ। आज तपाईँलाई सोध्नुपर्ने प्रश्नहरू धेरै छन् प्रधानमन्त्रीज्यू, धेरै छन्, तर आज म तपाईँलाई देशमा भएका ऐलानी जग्गाको बारेमा कुरा गर्नेछु। के साँच्चै अब ऐलानीमा घर बनाएर बसेकाहरूको घरबार विहीन हुने हुन् प्रधानमन्त्रीज्यू? गाउँघरका ती बुढा बाआमाले अझै पनि तपाईँका स्वकीय सचिव, तपाईँका प्रवक्ताहरू, तपाईँका सल्लाहकारहरूको विश्वास भन्दा पनि विश्वास तपाईँको गर्छन्, तपाईँको मुखारबिन्दुबाट अब सुन्न चाहन्छन्। किनभने तपाईँले त बोल्दै बोल्नुहुन्न, यानि कि तपाईँले चाहिने एउटा म्यासेज अथवा फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, ती गाउँमा बुढा भएका च्याउरिएका बा आमाले कसरी त्यो स्ट्याटस हेरेर कसरी विश्वास गर्छन्? यदि तपाईँले त्यही कुरालाई एउटा भिडियो मार्फत एउटा सन्देश जारी गरिदिनुहोस् भने ती व्यक्तिहरू, ती बुढा परेका बा आमाहरू जो घरबारविहीन छन्, तिनीहरूले ओहो सरकारले गरिरहेछ हुन्छ भन्ने एउटा आँट र भरोसा हुन्छ। किनभने यहाँ यति बेला मान्छे समाज भड्काउनेहरूको कमी छैन। लौ बालेनले अब चाहिने सुकुम्बासीहरूलाई उठीबास लगाउँछ, ऐलानी जग्गाको घर भत्काइन्छ भन्दै कयौँले मलाई पनि गुनासो गर्छन्, मलाई पनि भन्छन् अब त्यस्तो हुन्छ अरे त नि भनेर। त्यस्तो हुँदैन, बालेन सरकारले हेर्ला नि, सरकारले नहेरे कि अनागरिक बनाउने हो सरकारले भनेर मैले सम्झाउँछु, बुझाउँछु। तर म को हुँ? म नाथे, म मेरो कुरा सुन्नलाई ती बुढा च्याउरी परेका बा आमाले म त को होस् र तेरो कुरा कसरी भरोसा गर्ने भन्छन्। हुन पनि हो, म को हुँ होइन, मेरो कुरा विश्वास गर्ने कुनै आधार र कुनै प्रमाण नै छैन त। र मैले भन्न खोजेको मेरो सिधा प्रसङ्ग कहाँनिर हो प्रधानमन्त्रीज्यू भन्नुहुन्छ भने जति पनि देशमा ऐलानी जग्गाहरू भएका छन्, अहिले भर्खरै बसेका होइनन्, ती बस्तीहरू दशकौँदेखि बनेका छन् होइन, 4 दशक 5 दशकदेखि पनि कोही बस्तीहरू बसेका छन्, ती बस्ती छोड्न पनि मन छैन होइन। सरकार हो, अगाडिका सरकारहरूले आश्वासन धेरै दिए, हामीले लौ यसलाई नम्बरी बनाइदिन्छौँ, हामीले लाल पूर्जा दिलाउँछौँ, तपाईँहरू यो बस्ती नछोड्नुहोस् भनेर आश्वासन दिएका हुन्। मेरै एरियामा, मेरै क्षेत्रमा पनि यस्ता धेरैचोटि राजनीतिक दलहरूले आश्वासन दिए, भरोसा दिए, तर हात लागो सुन्ने केही भएन। र अहिले ती राजनीतिक दलहरूले के भनेर रोडा मच्चाइरहेका छन् अथवा आतङ्क मच्चाइरहेका छन् भन्नुहुन्छ भने तिमीहरूले घन्टीमा भोट हाल्यौ, त्यही घन्टीमा भोट हाल्यौ, अब तिनै हो त्यसैले गर्छ, आएर तिमीहरूको घर भत्काइन्छ, तिमीहरूलाई घरबारविहीन बनाउँछ भन्दै यसरी चाहिँ नि जनतामा एउटा गलत भाष्य निर्माण अथवा गलत अफवाह फैलाइरहेका छन्। यसलाई नियन्त्रण गर्न जरुरी छ। र म तपाईँलाई अन्तिमचोटि के भन्न चाहन्छु भने देशभरि रहेका ऐलानी जग्गाहरूलाई, ऐलानी जग्गामा बस्ती भएका बस्तीहरूलाई कृपया यिनीहरूलाई घरबारविहीन नबनाइदिनु होला। र तपाईँले है मेरो लगायत धेरैजनाको गुनासो स्ट्याटस, तपाईँको स्ट्याटस मात्रै आउँछ, तपाईँको एउटा भिडियो सन्देश, त्यसको ठाउँमा एउटा भिडियो सन्देश आओस्। भिडियो सन्देश आयो भने म लगायत सम्पूर्णलाई एकदमै सहजता हुने थियो। किनभने धेरैजना हो, हामीलाई थाहा छ नेपालीहरू धेरै पढे लेखेका शिक्षित छैनन्, विशेष गरी बाआमाहरू, उनीहरूले सोसल मिडिया के हो, कसरी पढ्ने भन्ने पनि थाहा छैन। तपाईँको भिडियो आयो भने त कुनै न कुनै माध्यमबाट ती बुढा बाआमासम्म पुग्छ। त्यो बुढा बाआमासम्म पुग्यो भने कमसेकम ओ सरकार प्रधानमन्त्रीले त भनेछ, अब त केही हुन्छ भन्ने एउटा आश र भरोसा त हुन्छ। हस् त, यही भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।